मान्छेहरू नै आइछन् हाम्रो गाक्कोमा। पैसा सकियो कि छ?
पैसा सिद्धियो, पैसा दिनु मलाई।
पैसा सिद्धियो। शिव सन्तहरू रातभरि काम हानेर आएको छ होइन।
म त हानेको होला सोध न। कहाँ झुलेर बसे।
हजुर सुतेन आउने सुतेन।
कहाँ सुत्नु हो? अनि कस्तो लाख तिरेर हामी आएको हुन्छ होइन? 15 लाख तिरेर आएको मान्छेले यहाँ आएपछि सुरुमा काम किन नपाउने?
हेलो हाई नमस्ते फ्रेन्ड्स, welcome.
यो कुरा चाहिँ याद गर्नु होला। हाम्रो गएकोमा चाहिँ भयो, तपाईँको गएकोमा चाहिँ हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मोस्ट अफ the गएकोहरूमा हुन्छ पनि, हुन पनि पर्छ।
सबैकोमा हुन्छ है, प्रायः सबैकोमा।
एउटा चाहिँ डिसिप्लिन टाइम भनेको चाहिँ जापानमा छैन, धेरै ठुलो कुरा हो होइन।
टाइम चाहिँ ट्याक्कै हुनु पऱ्यो क्या, टाइम होइन उनीहरूको
त्यही भएर
र आज यहाँ 2 दिनपछि चाहिँ पानी रेगुलर 2 दिन परेर चाहिँ आज एकदम घाम लाग्ने तर्खरमा छ होइन, घाम लागिरहेछ र हामी चिल भएर चाहिँ यहाँ गल्ली गल्ली हिँड्दैछौँ होइन। रेग्मी ब्रो, अनि कस्तो हुँदैछ जापानको बसाइ?
जापानीको बसाइ स्पेसल्ली मेरो कुरा गर्दा अनि नवराजको कुरा गर्दा चाहिँ अहिलेसम्म ठिकै छ, त्यस्तो गाह्रो अहिलेसम्म केही पनि भएको छैन। सुरु सुरुमा गाह्रो भएको थियो होइन, नवराजले स्टिल अब अहिले चाहिँ ब्याङ्कको काम पाएको अवस्था छैन, त्यही भएर चाहिँ अब एउटा बाहेक अरू कुनै पनि काम गरेको छैन।
मैले ब्याङ्कको कामै गरेको छैन भन न मैले।
ब्याङ्कको काम भएको छैन उसको, त्यही भएर चाहिँ ठिकै छ, अब रमाइलो छ। तर चाहिँ अब दुई चारवटा कुराहरू सुन्नमा आयो 2-3 दिन अगाडि, त्यो चाहिँ नराम्रो लाग्यो। नागोयामा
खासमा मेरो काम नहुनु कारण एक महिनासम्म चाहिँ हाम्रो गएकोले काम गर्नै दिएको छैन होइन। एक महिनापछि मात्र गर भनिरहेछ। अनि त्यहाँमाथि गएकोले कामहरू पनि खोजिदिइरहेको छैन है,
गएकोले अलिकति चाहिँ कामहरू यहाँ कस्तो हुन्छ भन्दा कतिजनालाई खोजिदिन्छ नि।
केयरलेस गरिरहेछ
अहिले हामीले जति सुनेको छौँ होइन, हामी त नयाँ नै भयौँ, त्यसैले कति भएर 50 दिन मात्रै त भनी आएको। तर पनि सुन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि यहाँ चाहिँ एउटा के हो त म पसल भन्ने छ, त्यहाँको दाइले चाहिँ के भन्नुभएको रहेछ भन्दा नेपाली चाहिँ यत्रो वर्षमा चाहिँ नेपाली चाहिँ क्योतोमा चाहिँ स्पेसल्ली क्योतोमा चाहिँ 500 जना मात्रै थिए, तर अहिलेको 2 महिनाको बिचमा चाहिँ नेपाली 500 1000जना आइसके।
50।
अब नेपाली क्योतोमा 1500 2000 भन्दा माथि पुग्नुहुन्छ। अब काकोले अब यहाँको क्योतोको काकोले होइन कतिजनाले काम लगाइदियोस्, कुन कुन काकोले काम लगाइदियोस्, कतिजनालाई कहाँ कहाँलाई काम लगाइदियोस् त नि होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो छ सबैजनालाई होइन, एकदमै धेरै एकदमै धेरै।
अनि टोटल्ली आइदिनु क्या लकडाउनले गर्दाखेरि होइन।
के कुरा गर्ने, हाम्रै गएकोमा 45-50 जना हामी छौँ भनेपछि तपाईँ गएकोमा कति हुनुहुन्छ होला, बाहिर गएकोमा कति हुनुहुन्छ होला। त्यही भएर चाहिँ धैर्य गर्नु छैन, सङ्घर्ष नै
यो सबै ऊ होइन पछि साकुराको बोट होइन ब्रो,
थाहा छैन है यो मैले चाहिँ मलाई चाहिँ गफ हान्न भन्दा त्यही भएर मलाई थाहा होइन।
साकुरा बोट हो जस्तो है पुरै यो
साकुराको बोर्ड भन्ने मान्छेले अस्ति नै धेरैजनालाई फसाइसक्यो, मेरो थाहा छैन होइन। त्यही पनि अब यस्तै छ।
हो क्या यो। मेरो मास्क पनि छोटो भइसकेको छ यार।
अब स्पेसल्ली कुरै गर्न पर्दा होइन, अब नागोया फुकुओकामा चाहिँ अलि धेरै नै नेपाली हुनुहुन्छ होइन। हामीलाई पनि यहाँ आउँदाखेरि सुरु सुरुमा त के लाग्थ्यो, क्योतोमा आउँदाखेरि नागोया फुकुओका गएको भए त अलिकति नेपाली धेरै भेटिन्थ्यो होइन, नेपाली धेरै भेट्यो भए सजिलो हुन्थ्यो। तर एक्ज्याक्ट अपोजिट हुँदो रहेछ, जति धेरै नेपाली भेटिनुहुन्छ त्यति धेरै चाहिँ आफूलाई अपर्च्युनिटी कम हुँदै जाँदो रहेछ। अब यहाँ चाहिँ ठिकै छ, पाइया छ, गरिया छ होइन, तर पनि अब नागोयामा चाहिँ अस्ति भर्खरै चाहिँ सुन्यो होइन, एकजनाले चाहिँ आत्महत्या गर्नुभयो अरे भन्ने सुन्नमा आयो।
अँ त यार
त्यो चाहिँ लास्टै नै नराम्रो, आएको 9 दिनमा चाहिँ आत्महत्या गर्नु भनेको त अलमोस्ट अब के कुरा गर्नु होइन। अब धैर्य नै अब यहाँ चाहिँ जापानमा चाहिँ कस्तो भने सङ्घर्ष नै सबैभन्दा ठुलो कुरा हो क्या। मैले जहाँ पढेँ, मैले चाहिँ एकचोटि इन्ट्रान्स प्रिपेरेसन गरेको थिएँ, अनि त्यसपछि चाहेको ठाउँमा नाम चाहिँ निस्केन। त्यही भएर चाहिँ I work as a member, सुरुमा त अब स्टाफ नै बनेर काम गरेँ, त्यसपछि I took my भन्नाले त्यो चाहिँ हाइट चाहिँ अलिक बढाउँदै गएँ होइन।
ए
अब काममै अलिकति धेरै काम जान्नेपछि त अभियसली रेस्पेक्ट गर्नु नै हुन्छ सबैजनाले। अनि त्यसपछि मैले चाहिँ जहाँ काम गरेको थिएँ 2 वर्ष चाहिँ त्यहाँ चाहिँ म त्यो प्लेस चाहिँ मैले सबभन्दा धेरै मिस गर्छु होइन। अनि त्यसपछि कस्तो लाग्छ भन्दाखेरि धेरैजना भाइ बहिनीहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ नाम निकाल्न पनि सफल भयो सबैजना होइन। अनि त्यो कुरा चाहिँ म चाहिँ धेरै मिस गर्छु।
त्यहाँ फोहोर हालिरहेर आवाज गऱ्यो।
नेपालको सबभन्दा धेरै मिस गर्ने भनेको मैले वेब हो। वेब चाहिँ मैले सबभन्दा धेरै नै मिस गर्छु कुनै पनि। अनि त्यसपछि आफ्नो फ्यामिली त छँदैछ, फ्यामिली अब धेरै धेरै मिस गर्छु।
त्यो ब्रोले गफ लगाइरहेको छ, सबसे बढी गर्लफ्रेन्डलाई मिक्स गर्छ।
त्यसपछि
अनि अहिले चाहिँ कन्सल्टेन्सीलाई भनिरहेको रहेछ। झुट किन बोलेको, मिठो झुट हो।
होइन, इन्स्टिट्युटलाई हो। त्यसपछि गएर मैले नेपालको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ मलाई सबभन्दा रिस उठेको कुरा पनि छ होइन। मैले जहाँ कन्सल्टेन्सीको कुरा अब मैले अप्लाई गरेको कन्सल्टेन्सी अथवा जापान आउनलाई गर्ने जुनै पनि कन्सल्टेन्सीको एउटा गल्ती, एउटा चाहिँ कमजोरी के छ भन्दाखेरि
के हो भनिदेऊ, के हो खुलासा गरिदेऊ।
जापान आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि जापान आउनुभन्दा अगाडि 1 लाख तिरेर आएको हुन्छ भने मैले पनि तिरेको, मैले पनि 1 लाख तिरेको, उसले पनि 1 लाख तिरेको, सबैले 1 लाख तिर्नु पर्छ होइन, होइन सबैले 1 लाख तिर्नुपर्छ क्या।
मैले बढी तिरेछु।
तर कन्सल्टेन्सीको रेस्पोन्सिबिलिटी भनेको उडाउने मात्रै होइन क्या। कन्सल्टेन्सीको रेस्पोन्सिबिलिटी भनेको यहाँ आइसकेपछि तिमीहरूले पैसा खान्छ होइन, तिमीहरूले नेक्स्ट इयरको पैसा खान्छ होइन, हामीबाट हामीले तिर्ने पैसा तिमीहरूलाई जान्छ होइन, तिमीहरूले काम लाउने रेस्पोन्सिबिलिटी तिमीहरूको हुन्छ कि हुन्न?
अच्छा अच्छा हो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन?
यहाँ आइसकेपछि हामीसँग पैसा हुन्छ, हामीसँग पैसा हुन्छ, हामीसँग पैसा हुन्छ हुँदैन।
हो
किन भन्दाखेरि 15 लाख तिरेर हामी आएको हुन्छ होइन।
हो
15 लाख तिरेर आएको मान्छेले यहाँ आएपछि सुरुमा काम किन नपाउने?
हो,
एउटा चाहिँ कन्सल्टेन्सी कुरा मैले के सुनेँ भन्दाखेरि यहाँ के हो त, मै 4-5 जना बहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ कन्सल्टेन्सीले के भनेर भन्दाखेरि मैले तिमीहरूलाई त्यहाँ पढ्न पठाएको कि कमाउन पठाएको भनेर, तिमीहरूलाई हाम्रो बाबुआमा गएर तिमीहरूलाई कन्सल्टेन्सीमा पुऱ्याउनु पर्ने हो, बाबुआमा आएपछि थाहा हुन्छ तिमीहरूलाई। जसरी भनेको नि तिमीहरूले त्यसरी तिमीहरूको कन्सल्टेन्सीमा आएर हाम्रो बाबुआमाले आएर कुरा गरेपछि तिमीहरूलाई थाहा हुन्छ है, कमाउन आएको कि पढ्न आएको, कमाउन आएको कि पढ्न आएको होइन।
भाइ ल बी केयरफुल होइन।
त्यसरी तिमीहरूले भनेको रहेछस् होइन, त्यो काम चाहिँ भन्न बन्द गर। अनि काम लाउने कुरामा चाहिँ उहाँ हुँदाखेरि त कति धेरै सपना देखाउँछस् तिमीहरूले होइन, तिमीहरूले चाहिँ त्यो काम चाहिँ बन्द गर।
तर उहाँ हुँदा त खतरा खतरा सपना देखाउँछ त। झुटको खेती बन्द गरौँ होइन,
काम लाउने झुटको खेती बन्द गरौँ। तिमीहरू पनि जापान बसेर गएको हुन्छस्, तिमीहरू पनि आफ्नो मान्छे जापानमा हुन्छ, काम लगाइदिनु सक्ने मान्छेहरू हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ काम लगाइदिने एउटा चाहिँ एबिलिटी दिए कि, किन भन्दाखेरि हामीमा केही पनि हुँदैन, हामीमा चाहिँ केही पनि हुँदैन, हामीसँग पैसा हुँदैन।
होइन
सुरुमा आउने बित्तिकै हामी भनेको पुरै डिमोटिभेट हो, हामीले पनि छोडेर आएका हुन्छौँ क्या। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ ख्याल गरिदिनु होला है सरहरू, सेन्सेहरू होइन, भनाउँदा सेन्से भनाउँदाहरू उहाँको चाहिँ 1 लाख चाहिँ प्यारो लाग्छ हामीलाई त।
होइन।
यहाँ आएपछि तपाईँहरूलाई चाहिँ पढ्न मात्रै पठाउनु भएको तपाईँहरूले के थाहा होइन, पैसा कमाउनु त पठाउनु भएको रहेछ, फ्युचर त अब त्यस पढ्नलाई मात्रै भनेर त आएको होइन हजुर हामी। किन भन्दाखेरि तपाईँले पनि त्यही गर्नुभएको, हामीले पनि त्यही गर्ने हो, त्यो चाहिँ सोचिदिनु होला है।
यहाँ ट्राफिक लाइट आयो, ट्याक्क 2 मिनट जति रोक्छ होला।
काम नपाउँदाको अनुभव कस्तो छ? पैसा सकिएकै छ?